हजार भन्दाखेरि अहिले पनि ताली गुरुरु बज्यो नि होइन, तर अहिले पनि केही पनि बिग्रेछ।
बज्र परेको हुनाले राम्रै आर्थिक सहयोग गर्नुपर्छ भन्ने म चाहिँ प्रस्ताव राख्न चाहन्छु।
उनीहरूले गर्दा फलाना यस्तो भयो, फलाना यस्तो भन्ने मात्रै हुन्छ। त्यसले गर्दा तपाईँ गुनासो नगर्नुहोस् र हामी
घरमा भाडामा बस्ने एउटा लेडिज हो होइन, उहाँको अब घरबाट अब सुनहरू पनि लुटपाट भयो, उहाँलाई अब कुट्नु पनि भयो, कुटाइ पनि खायो होला मन्जु मेमको छोरी भनेर, बिचरा आमा बाउ पनि नभएको होइन, एकदमै पीडित भएकोले यसलाई चाहिँ हाम्रो नगरपालिकाबाट विशेष राहत यसलाई चाहिँ उपलब्ध गराइदिनु हार्दिक अनुरोध गर्दछु।
म पनि अलिकति मेयर साहबहरूले यो विषयमा तपाईँको हाम्रो सदस्य रामबहादुर राईको छोरा धरान बिचको नकुल राई भन्ने मान्छे दुइटै मृगौला फेल भई काठमाडौँको चाहिँ निकै हस्पिटलमा चाहिँ उपचार भइरहेको अवस्था छ र हामीले उहाँ चाहिँ निकै बाबुसँग पहिले यहाँ बिपी हस्पिटलमा उपचार हुँदै गर्दाखेरि सबै वार्ड वार्डमा गएर पत्रचार पनि चाहिँ निकै हामीले वार्ड अध्यक्षज्यूहरूलाई पनि दिएर चाहिँ निकै उ गरेका छौँ र अहिले उहाँको चाहिँ किडनी ट्रान्सफर हुने अवस्थामा चाहिँ काठमाडौँमै बसिराख्नु भएको छ र उहाँले चाहिँ विनती विषय राख्नुभएको म एउटा कृषक गरिबको चाहिँ के अरे जिन्दगीबाट व्यतीत भएर एउटा जनप्रतिनिधि हुँदै गर्दाखेरि मेरो छोराको अवस्था यस्तो भइरहेछ र तपाईँले एउटा चाहिँ के अरे मेरो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ आवाज उठाइदिनु, कुरा उठाइदिनु पर्यो भनेर हुनाले यहाँ नगरपालिका कार्यपालिका मैले यति कुराहरू चाहिँ उठाइदिएँ हजुरहरूलाई।
बन्द होला कि
यो चाहिँ मेरो तर्फबाट चाहिँ यसो
अनि यहाँ
व्यवस्था होस्।
ल यो ल यहाँहरूलाई नै मैले जिम्मा दिएँ, कति कति सहयोग गरौँ। पहिला त उमेरजी हुनुहुन्थ्यो र उहाँले गर्नुहुन्थ्यो।
ल भनिदिनु नि पुग्ने गरी सबैलाई।
कति कति गरौँ सल्लाह गरौँ है ल।
वडा अध्यक्षज्यूले राख्नु भएको कुरो सबै वार्डमा पनि कार्यपालिकाबाट यहाँहरूले अलिकति उयो गरिदिनु पर्यो। अब जनप्रतिनिधिको छोरो पनि दुइटै किडनी किसान गरिबीको रेखा मुनि नै उयो भएको बिसको जनप्रतिनिधि उसको आफ्नै छोरा र विभिन्न सहयोगहरूबाट चन्दाहरूबाट अहिले त्यहाँनिर अलिअलि उपचारहरू क्रम जारी होला। जनप्रतिनिधि पनि भएको कारणले र उहाँको आफ्नै छोरो भएको कारणले उहाँलाई अलिकति विशेष ग्राह्यता राखेरै सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्यो। हामीले त्यो गर्ने पनि गरेका छौँ। हामीले नगरपालिकाको कर्मचारीको हकमा पनि गरेका छौँ, राम्रै सहयोग गरेका छौँ। अस्ति अब जेनजी आन्दोलनमा शहीद भएको परिवारमा पनि हामीले राम्रै सहयोग गऱ्यौँ। अब यो पनि हाम्रो परिवारभित्रकै मान्छेलाई चाहिँ बज्र परेको हुनाले राम्रै आर्थिक सहयोग गर्नुपर्छ भन्ने म चाहिँ प्रस्ताव राख्न चाहन्छु।
त्यसो गरौँ न मेयर सुरुदेखि नै बरु तोक्दै तोक्दै जाँदा हुन्थ्यो होला।
ल तोक्नु न त तपाईँले ल तपाईँले
हामीहरू तोकिदिउँ न।
प्रस्ताव न राख्ने हो तपाईँले, अब अरूले ताली बजायो भने हुने हो।
धरान आठको छ, आठको विषयमा
यो विषयमा चाहिँ म प्यासिभ छु, यो उसको बारेमा चाहिँ।
धरान आठको विषयमा बोल्नु नि त, धरान आठको विषय
यहाँहरूले नै निर्णय गर्नुहोस्।
यसलाई यसो गरौँ न, केही सबै कुरो बराबरी छ, सबैलाई दिनुपर्ने हुन्छ। कुनै केस हेरेर त्यो चाहिँ मेयर साहबलाई
धेरै थोरै भन्दा पनि एकमुष्ट सबैलाई।
हामीले सधैँ 15,000 दिने गर्छौँ होइन, 15-15 हजार दिनु सबैलाई होइन। अब त्यसमा यो विशेष भन्ने कुरामा चाहिँ के गर्ने भन्ने चाहिँ तपाईँले नै बोल्नुहोस्। ल ल सदस्यज्यूले बोल्नु।
20 नम्बर वार्डको चाहिँ अलिकति समस्या रहेछ।
ल सुनि के अरे हाम्रो
उठेर बोल्नु न तपाईँ।
20को चाहिँ यसो 50सम्म चाहिँ गर्नुपर्छ कि?
बढी नै गर्नुपर्छ। बोल्नु न उठेर तपाईँ यार।
त्यसो भए त्यहाँ हाम्रो कर्मचारी इन्चार्ज पनि छ कि मदन मरी, कर्मचारी मदन पनि छ मेयर साहब होइन, मदन मरी पनि छ हाम्रो कर्मचारी सरसफाइको विषयवटा सरसफाइ गर्छ उहाँले होइन, उहाँलाई पनि विशेष ग्राह्यता दिनु पऱ्यो नि त, चाहियो हामीलाई सरसफाइ गर्ने
राखेको।
उहाँलाई पनि 50 गरिदिनु।
सर।
मदन मरीलाई पनि 50 गरिदिनु।
संवेदनशील त सबैजना हुन्छ नि, तर उहाँ।
त्यो त तपाईँले भन्ने हो, आन्दोलन भयो भने त्यही हो, होइन भने नहुने।
हामीले के गर्ने हो भन्ने कुरो चाहिँ सबैले एउटा राय चाहिँ गऱ्यो भने राम्रो हुन्छ।
मृगौला पीडितलाई चाहिँ कति हो? 50 मात्रै, 1 लाखसम्म गराइदिउँ न।
यो कानुन भनेको चाहिँ पहिले
होइन हौ, अलिक 2 लाख भन्नु नि, किन 1 लाख?
अलिक कसेर भन्नु त हुन्छ।
1 लाख,
हामीसँग कोषमा पनि फेरि हुनुपर्छ है।
होइन, त्यति त गराउनुपर्छ नि मृगौलाको लागि।
1 लाखसम्म चाहिँ गराइदिउँ न, दुइटै किडनी गएको मान्छेलाई होइन, दुइटै किडनी गएको 1 लाखसम्म गराइदिउँ न।
होइन, दुइटै किडनी पीडित छ, दुइटै किडनी गएको जनप्रतिनिधिको छोरा हो।
मैले म एकछिन बोलेर म बोल्छु ल। मलाई पढ्दाखेरि तपाईँहरूले गडुर 15,000मा ताली बजाइदिनु भयो नि त। मैले के भने त्यो अवस्थामा भन्दाखेरि रोग बिरामीको अवस्था हेरेर निर्णय गर्नुपर्छ है भन्दाखेरि तपाईँहरूले 15,000 भनेर गुडुर ताली बजाइदिनु।
अवस्था, बिरामीको अवस्था।
अहिले आफ्नो वाडाकोलाई पढ्दाखेरि चाहिँ तपाईँहरूलाई मार्का होइन, कसैलाई काका कसैलाई पाका, त्यस्तो हुँदैन अध्यक्षज्यूहरू। हिजो मैले राखेको थिएँ, धेरै लामो सोचेर बोलेको थिएँ मैले त्यति बेलामा अध्यक्षज्यूहरू। बिरामी अवस्था हेरेर कुन उपचार गर्दैछ, को कर्मचारी के गर्दैछ त्यो अवस्था हेरेर दिउँ है भन्दाखेरि तपाईँहरूले 15,000 भनेर गुडुर ताली बजाउनु तपाईँहरू होइन अध्यक्षज्यूहरू। अहिले आफ्नो वाडाको सदस्य पऱ्यो के पऱ्यो भनेर चाहिँ फेरि तपाईँहरूलाई आपत्ति, त्यस्तो हुँदैन अध्यक्षज्यूहरू। हिजो जसरी तपाईँहरूलाई मैले कुरा राख्दाखेरि तपाईँहरूले मेरो कुरा सुन्नु भएन, अहिले आफूलाई पर्दा चाहिँ मार्का, अरूलाई पर्दा चाहिँ काका, त्यस्तो हुँदैन होइन। जसरी हिजो गर्दैको अवस्थामा छ त्यो बिरामीहरूलाई हेरेर लैजानुपर्छ उपचार। त्यो यहाँ हड्डी भाँचेको छ, यहाँ मुटु ब्रेन ट्युमर छ, कलेजो छ, यहाँ मुटुको के छ, आन्दोलनमा छ, यो अवस्था हेर्नुपर्छ कि पर्दैन? एउटै खालको बिरामीहरू हुन्छ यहाँ, एउटै खालको उपचारहरू हुन्छ। लामो सोचेर निर्णय गर्नुपर्छ। त्यो बेला मैले भनेको हो, हिजो मेरो क्यान्सर पीडितलाई धरान 10को सुरेन बर्देवाको क्यान्सर पीडितको अवस्थामा बोल्दाखेरि तपाईँहरू होइन 15,000मा गुडुर ताली बजाउने, 15,000ले क्यान्सर उपचार हुन्छ, 15,000ले मृगौलाको उपचार हुन्छ, सकिन्छ?
बिरामीको अवस्था हेरेर नै भन्नु।
बिरामीको रोग उपचार के हो त्यो हेरेर बुझेर निर्णय गर्नुपर्छ भन्दाखेरि त त्यतिखेर तपाईँहरूले नमानेको होइन।
त्यसो।
अहिले आएर आफ्नो वाडाकोमा पर्दाखेरि चाहिँ तपाईँहरूलाई उभार्नु पर्यो होइन। म पनि बुझिरहेको छु, अझै पनि तपाईँ हामीले निर्णय गर्दाखेरि अहिले पनि यो उपचारको त्यो बिरामी गरेर त्यसरी लैजाउँ 15,000 भन्दाखेरि अहिले पनि ताली गुरुर बज्यो नि होइन। तर अहिले पनि केही पनि बिग्रेको छैन। अहिले पनि यो रोग उपचारहरू हेरेर निर्णय गरेर लानु सहमति तपाईँहरू हुनुहुन्छ भने पास गरेर लैजाउँ, होइन भने 15 हिजो हामीले पनि पाएको थियौँ, आज तपाईँले पनि 15 त्यसमै स्वीकार गरेर जानुपर्ने हुन्छ। यति कुराहरू मैले राखेँ। धन्यवाद।
यसैमा म थोरै अलिक थपिदिएँ हाम्रो 10 अध्यक्षज्यूलाई। हामी यहाँनिर कोही वडाले कति पनि वडाले बोलेर दिने भन्दा पनि तपाईँ हामी सबै यो कार्यपालिकाको सदस्य। हिजो तपाईँले भन्दाखेरि कसैले ताली पड्काएन भनेर गुरुरु ताली पड्कायो भनेर तपाईँको गुनासो। अहिले पनि यहाँनिर यति नै दिनुपर्छ नि, पासै गरिहाल्नुपर्छ भने, तर कसैले लागेको कुरा आफ्नो मनमा लागेको कुरा भन्नु पायो नि त। तर यसमा हामीले चाहिँ गुनासो गर्ने ठाउँ त म देख्दिनँ। हामी कार्यपालिकाले नै अब चाहिँ नगर प्रमुखलाई चाहिँ उहाँको तजबिजले गरिदिनु भने आफ्नो ठाउँमा रह्यो। तर यो अहिले यहाँ सबैलाई 15 भन्दाखेरि अब त्यसमा पनि ठिकै छ भन्ने कुरै गर्यो। तर बिरामीको अवस्था हेर्दाखेरि त हामीले सबैलाई योभन्दा धेरै धेरै दिने हाम्रो हैसियत छ भने दिने हो नि, तर हामीसँग त त्यो छैन। अब नगरपालिकाबाट पनि हाम्रो भाँडो कति हो, भाँडोको चाहिँ हामीले चाहिँ यावत गरेका छैनौँ। र त्यसकारण हामीलाई एक अर्कामा दोषारोपण गर्नुभन्दा पनि हामी के हो यसलाई चाहिँ के अरे भनौँ आर्थिक भनौँ बिमारीहरूलाई अथवा केही गर्नलाई जाँदाखेरि आर्थिक चाहिँ दिनु पर्दाखेरि हामीले के हो भने एउटा नियमन चाहिँ गरेर जाउँ, नियम चाहिँ गरेर राखेर जाउँ। यहाँ अहिले चाहिँ सबैभन्दा संवेदनशील घटना त मैले त भनेकै छुइनँ। मैले यो युगुन्तामा अन्तिमको त उसको डेट बढीलाई ल्याउनुको लागिलाई के कस्तो लाग्छ भने मैले त त्यो त कुरै गरेको छुइनँ। तर मेरो वडाको बिरामी चाहिँ मेरो वडाको अवस्था के हो भनेर मेरो वडाको बारेमा मैले बोलिराख्दाखेरि कसैले पनि मैले त माग्ने मात्रै भन्ने मात्रै हो, तर दिने भने त यो समितिले हो नि, यो बडीले हो नि त, यो चाहिँ बोर्डले चाहिँ निर्णय गर्ने हो नि। यसमा कसैले पनि चित्त नदुखाउँ। हामी चित्त दुखाउँदै एक अर्कामा बिना पत्तामा चाहिँ फलानाले गर्दा फलाना यस्तो भयो फलाना यस्तो भन्ने मात्रै हुन्छ। त्यसले गर्दा तपाईँ गुनासो नगर्नुहोस् र हामीले कति निर्णय गर्न सकिन्छ त्यो सबैको चाहिँ सर्वसम्मतले ताली बजाएर जाउँ। मलाई थोरै दियो धेरै दियो भने हामी वडाले पनि चाहिँ वडाबाट चाहिँ आएको छ परिपत्र, वडाले कतिको दिन सकिन्छ वा जनप्रतिनिधिको छोरा भनेर मात्रै होइन, सबैलाई दिनुपर्ने त्यो सकिन्छ भने सबैलाई दिएर जाउँ, होइन भने हामीले एउटा निर्णय गरेर जाउँ, कसैलाई दोषारोपण नगरौँ भन्ने चाहिँ मेरो निवेदन भन्दै मैले भने चाहिँ मैले चाहिँ मेरो वडाको चाहिँ नि अहिले उसको डेड बडी ल्याउनुको लागि पैसा नहुने एकदम विपन्न बस्तीको मान्छे यति भनेर मैले कुरा राखेँ, तर मैले त्यो राखिनँ। तर सबैको बडीमा के चाहिँ यो छलफलले के निर्णय गर्छ त्यसैमा के गरेर जाने हो क्या है, त्यो भनेर जाने।
त्यसो भने यसो गरौँ, हामीले सबैलाई 15,000 दिउँ न, होइन है? त्यसभन्दा उता चाहिँ अब आफूलाई कति कति दिन मन लाग्छ व्यक्तिगत है।
यहाँ थुप्रै कुराहरू आयो फर एन्ड अगेन्स्ट।
अब उपरान्त पनि त्यसरी नै जाने भन्ने निर्णय पनि
त्यो त
यो
गर्नुपर्छ।
पहिला त्यो यस्तो हुन्छ नि त, त्यही त केही छ क्या जेनजीलाई।
जेनजी पीडितलाई के 15,000 त आएको बस्ने अवस्था छैन, भाँडाकुँडा छैन।
त्यही त, त्यसको लागि तपाईँहरूले छलफल गर्नु न भन्दाखेरि अब यो यता यता फर एन्ड अगेन्स्ट अघिदेखि कति आधी घन्टा प्लस भइसक्यो।
अनि त्यसलाई त्यहाँ अघि कुरा विशेष गरेर उहाँले भन्नुभयो बिरामी र त्यो उसको चाहिँ अवस्था जलेर नष्ट भएको छ, देखेका छौँ। बिरामी बिरामी नै हो, सबै आफ्नो आफ्नो कथन हुन्छ। तर अब हामी जतिको एउटा जिम्मेवारी कार्यपालिका बैठक हुँदा जिम्मेवारी मेरो मात्रै भन्ने भन्दा पनि त्यो जेनजी मेरो वार्ड भन्ने होइन, कहाँको नागरिक हुन्, त्यहाँ भाडा बस्नु पाउँछ, हुँदा खाने हुने गरी त्यो हुँदा खानेको मान्छे त्यहाँ बस्दाखेरि उसलाई मार्न खोजिएको थियो, ज्यान बच्यो। अनि केही छैन सुत्ने, साथीकोमा बस्छ अहिले, न आमा बाबु छ, त्यहाँ सर्जिङ गएको छ, प्रहरीमा किटान गएको छ, जाहेरी गएको छ, अरूको पो बिस्तारै आउला त, तर उसको के आउँछ? जब भाटभटेनीमा काम गर्थ्यो ऊ क्लिनर, ऊ त्यहाँ पनि जलाइदियो, त्यहाँ पनि छैन। अनि उसको खाना अर्कोले खाइरहेछ भन्दा आज मैले यो चाहिँ 18 अध्यक्षज्यूले पनि सिरियसली हेर्नु भएको छ, अहिले दुईको अध्यक्ष तिनकोले बोल्नु भएको छ। कसैको मान्छे भन्दा पनि यो वार्डको भन्ने कुरो होइन, एउटा नागरिक हुन्, कहाँको मान्छे हुन्, बसेका छन्, एउटा रोजगार उहाँले चाहिने अब माग त लेखी पठाएको 5 लाख छ, उसको मूल्याङ्कन कति छ, हामीले हुनेसम्म 1 लाखसम्म दियो भने उसको गुजारा आउन सक्छ।
ल अध्यक्षज्यू तपाईँले नै तोकिदिनुहोस् त्यसो भए, ठ्याक्कै भनिदिनुहोस्।
कमसेकम भाँडा किन्छन्, लुगा किन्छन्, खाट किन्छन्, केही छैन उसको भनेपछि यति त बुझ्नुपर्छ नि मान्छेले।
ल
हामीले सुत्न पाउँदैन, सुत्ने ठाउँ छैन।
त्यसै पनि यो बिरामीको के के रहेछ उपचार त्यो सर मेयर साहबले पनि भनिदिनु भयो, त्यो अनुसारले तोक्दै जाउँ न। म त त्यो भन्छु कि होइन, बिरामी उपचार मैले हिजो पनि यही कुरा राखेको, उपचार के को भइरहेछ, खुट्टाको हड्डी भाँचेको छ भने त्यो अनुसारले दिउँ, मृगौला छ भने त्यो अनुसारले दिउँ।
यो तपाईँहरूलाई पनि दिएको छ नि होइन, यो फाइलमा यसो हेर्नु न तपाईँहरूले त्यहाँ है।
होइन, हेर्न त हेऱ्यौँ कि मेयर साहब
यो आर्थिक सहयोगले गर्दाखेरि कि त तपाईँहरूले मलाई के अरे अधिकार दिनु पर्यो, यो कार्यपालिका बैठकबाट मेयरले जति दिन्छ दिन्छ भन्नु पर्यो होइन। त्यो मैले हदै दिन सक्ने भनेको 10,000सम्म छ, त्यो पनि पहिलाको कार्यकालमा रहेछ त्यो होइन। हाम्रो हामीलाई त तपाईँहरूले अब यो म आएपछि त कुनै त्यस्तो अधिकार अब कार्यपालिकाबाट प्रत्यायोजन भएको छैन मलाई।
कार्यविधि
अब कि त तपाईँहरूले मलाई दिनु पर्यो, त्यतैबाट जति दिन्छस् दे भनिदिनु पर्यो, होइन भने यो मेरोमा यति तेरोमा यति भन्ने खालको आज अलिक मेसेज राम्रो गइरहेको छैन कि,
होइन, यसो गरौँ न मेयर साहब, एउटा सानो मेरो
नत्र म उतैबाट त के अरे ऊ गरिहाल्छु ठिकठाक गरिहाल्छु।
के भन्दाखेरि यसो गरौँ न, अब सबैभन्दा राम्रो चाहिँ अघि 10 सदस्यज्यूले जुन भन्नुभएको छ नि, बिरामीको अवस्था हेरौँ होइन।
यो सहयोग चाहिँ धेरैजनाको भयो कि त्यही भएर समस्या आएको कि अब
अब सबैलाई समग्र भन्दा पनि यहाँ जस्तै अब जेनजी आन्दोलनको चाहिँ तपाईँको चाहिँ पनि कुरा आयो, तपाईँको मृगौला रोगीको 20 नम्बरको वडा अध्यक्षज्यूको बिरामीको अलिक संवेदनशीलताको कुरा आएको छ होइन।
15 दिन 15 दिनमा कार्यपालिका राख्नु
त्यस्तै जस्तै बरु बिरामीको अवस्था हेरेर चाहिँ त्यो हिसाबले चाहिँ हामी यतिको बडीले त गर्न सक्छौँ नि त, मेरो तेरो भन्नु भन्दाखेरि पनि कतिसम्म चाहिँ जो बिरामी जस्तै अब खुट्टा भाँचिएकोलाई
यसो गरौँ त, एक नम्बरदेखि सुरु गरेर जाउँ न त अब हामी किन
हो त्यही भनेको त।
ठिक छ होइन, सबै
एक नम्बर भन्नु
अहिले आज चाहिँ सुधारेर जाउँ।
त्यो भन्नाले
ल एक नम्बरमा हेरौँ, रोशन राई धरान 8, कलेजोको समस्या भई, अब त्यो मान नभनौँ भनेको अब नामै भन्नु पर्यो, कतिपय चाहिँ व्यक्तिगत पनि हुन्छ कि त्यसले गर्दा क्या कलेजोको उपचार भई के अरे उपचार गरिरहेकोमा भनेर भनेको छ।
एक नम्बर लु लु कति दिन्छ लु भन्नु, के राख्छ आज
ल
कसले भन्यो त्यो?
त्यही त भन्नु न अब।
हो त्यही त, त्यसो भने यसो गरौँ, बिरामीको अवस्था हेरेर नगर प्रमुखले होइन जति दिनुहुन्छ त्यही तपाईँको चाहिँ नि सदर गरिनेछ आज उपरान्त भनेर निर्णय गर्ने हो त।
सबैभन्दा बेस्ट त्यही हो नि, हाम्रो सबलाई अप्ठ्यारो भयो कि बिरामीको अवस्था हेरेर होइन,
त्यही हो ल।
र हाम्रो ढुकुटी हेरेर, बिरामीको अवस्था र ढुकुटी पनि हेरेर।
भाँडा पनि हेर्नु पऱ्यो।
हो है, ल
मैले अब एउटा कुरा राखेँ, यो कुरा सकियो है।
त्यही गरौँ न।
धन्यवाद छ, एकदम राम्रो पनि भयो।
म तपाईँलाई समाधान नगरिकन एउटा कुरा राखेँ मैले। यो चाहिँ हाम्रो अब समसायिक विषयको कुरा भएको हुनाले जुन हाम्रो यो स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतको जुन नेपाल सरकारले उपलब्ध गरेको सेवा सुविधा छ होइन, हजुर
अलिकति मैले बोलिहालेँ ल सदस्यज्यू, त्यो निर्णय गर्दा चाहिँ अब बिरामीको अवस्था हेरेर, आर्थिक अवस्था, बिरामीको तपाईँको चाहिँ प्रकृति होइन, त्यो रोगको प्रकृति, आर्थिक अवस्था हेरेर अनि हाम्रो तपाईँको चाहिँ ढुकुटीको साइज हेरेर नगर प्रमुखले जति दिन्छ त्यसलाई अनुमोदन गर्ने भनेर निर्णय गरौँ आजदेखि है।
अहिलेको
जेनजीको चाहिँ
त्यही ठिक,
जेनजीको त
सबै नि, सबै सबै।
जेनजीको चाहिँ।
त्यही हो, त्यही गर्ने। ल आर्थिक अवस्था हेर्ने अनि गर्ने।
मैले अनुमति मागेर अर्को यसमा बोल्दै थिएँ मैले।
हजुर
जुन यो नेपाल सरकारले जुन तोकेको स्वास्थ्य बिमाको कार्यक्रम अन्तर्गतको जुन सेवा सुविधा छ, यो चाहिँ बारम्बार तपाईँको म्याद थप्ने मात्रै भइरहेछ। अब यो अन्तिम सायद मेरो विचारमा पुस मसान्तसम्ममा अन्तिम म्याद बिपीले थपेको होला, फेरि हामी अर्को म्यादको पर्खाइमा हुन सक्छौँ। यसले गर्दाखेरि यो विषयमा नगरपालिका पनि संवेदनशील भएर कि अब सम्बन्धित निकायमा पत्रचार गर्ने हो कि या आफूले यहाँनिर चाहिँ नगर अस्पताल जुन बनाउने भन्ने योजना हामीले अगाडि सारेको छौँ नगर कार्यपालिकाले, यो अब कहाँ पुग्यो यो योजना, यो कहिले यसलाई चाहिँ एउटा हामीले मूर्त रूपमा दिएर पुर्यायौँ भन्ने चाहिँ अब यो एकदम चासोको विषय छ। यो स्वास्थ्य सम्बन्धी गम्भीर विषय भएकोले यसलाई चाहिँ कार्यपालिकाले चाहिँ छिटो निर्णय गरेर यो विषय टुङ्गाउन म अनुरोध गर्छु।
धन्यवाद छ। यो विभिन्न आन्दोलनले गर्दाखेरि अब सबै अहिले मन्त्री पनि नभएको कारणले गर्दा समस्या छ।
8, 8:30तिर गर्नु न। ए भोलि नगर्नु, भोलि बेलुका मात्रै गर्नु न।
यो विविधमा
बेलुका गर्नु, बिहान गर्नु। भोलि म ड्युटी जान्छु, अलिकति चेकअप गर्नु छ।
विविधमा एक दुईवटा कुरो राखेँ, यो इम्पोर्टेन्ट सबैको लागि हो। मैले विविध पर्खेर बसेको थिएँ, सर्टकटमा मैले भने सम्बोधन गरिदिएँ।
नभए चाहिँ यसो गर्नु न, दिउँसो 2 बजीतिर गर्नु न।
यो चाहिँ तपाईँको घन्टाघरको चाहिँ त्यो भानुचोकको चाहिँ सेरोफेरोमा चाहिँ अहिले हामीले चाहिँ 2 नम्बर वार्डबाट चाहिँ ब्याट्रीहरू चाहिँ हामीले त्यहाँ चाहिँ लगाएको कारणले गर्दाखेरि त्यसका आयुहरू सकिएर चाहिँ अहिले राति लाइन जाँदाखेरि चाहिँ त्यो भानुचोकको सेरोफेरो सबै बत्ती गएको हुनाले हिजो अस्ति पनि सिटी सफारी र बाइकको एक्सिडेन्ट भयो।
ल ल ल।
र मैले चाहिँ यहाँ हाम्रो चाहिँ मेयरज्यूलाई पनि चाहिँ वडा कार्यालयबाट चाहिँ पत्र दिएर चाहिँ लेखामा पनि चाहिँ गएर चाहिँ यता प्रशासन फाटमा पनि गएर चाहिँ त्यो कुरो चाहिँ कहाँसम्म पुगेको छ, बिग्रेको त्यसलाई चाहिँ अब नयाँ ब्याट्री चाहिँ जडान गरेर चाहिँ त्यो दुर्घटनाबाट चाहिँ मुक्त गर्नको निम्ति चाहिँ त्यहाँ चाहिँ ब्याट्री चाहिँ लाउनु पर्ने आवश्यक छ।
ब्याट्री बिग्रेको
त्यहाँ 7-8वटा ब्याट्री लाग्छ, एउटा त्यो कुरो भयो है। अनि अर्को कुरो मैले अध्यक्षज्यूहरूलाई मैले अलिकति ध्यान आकर्षण गराएँ। अध्यक्षज्यूहरू, हजुर नरेश सर, मैले हजुरहरूको अलिकति ध्यान आकर्षण गराएँ।
हामी त हेर्दैछौँ।
र एउटा कुरो यो धरान सङ्गीत प्रतिष्ठानको सम्बन्धमा चाहिँ यसपालि हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको कार्यक्रम र त्यसमा चाहिँ धरान सङ्गीत प्रतिष्ठानको भवन निर्माणको लागि चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ राष्ट्रिय स्तरीय कार्यक्रम र त्यसमा चाहिँ हामीले चाहिँ कुनै एउटा पुरस्कार दिएर एउटा बिङ्गो हाउजीलाई पनि चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ एक दिने प्रोग्राममा चाहिँ समावेश गरेर चाहिँ धरान सङ्गीत प्रतिष्ठानको भवन निर्माणको निम्ति चाहिँ नगरपालिकासँग चाहिँ हामी अनुमति लिनेछौँ र त्यो अनुमति चाहिँ हामी प्रशासनसँग पनि कुराकानी गरेर हामीले चाहिँ यो कार्तिक मङ्सिर पुसको अन्तिम 30 गते यो चाहिँ धरान सङ्गीत प्रतिष्ठान आफ्नो खुट्टामा उठ्ने गरी एउटा आम्दानीको स्रोत बनाएर जानको निम्ति यहाँ मैले प्रस्ताव राखेको छु। यो प्रस्तावलाई चाहिँ भरे भोलि हामी एउटा पत्र लिएर आउँछौँ, यसलाई सम्बोधन गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो चाहिँ यो भानुचोकको चाहिँ ट्राफिक व्यवस्थापन गर्नको निम्ति मेयरज्यू, ट्राफिक व्यवस्थापन गर्नको निमित्त अहिले यो जनजी प्रोग्रामदेखि लिएर धेरै किसिमका आगो लागि भएर चाहिँ यो ट्राफिक व्यवस्थापनको बोर्डहरू, त्यसको चाहिँ एउटा चाहिँ त्यसको चाहिँ नियम पालना गर्ने पर्ने थुप्रै चिजहरू चाहिँ तलमाथि भएको, कोनहरू नभएको, हिजो अस्ति चाहिँ डिएसपीज्यू र जिल्ला प्रहरी कार्यालयको चाहिँ इन्सपेक्टरज्यूहरू लगायत नगर प्रहरीहरू उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ त्यहाँ अनुगमन गर्ने, त्यहाँ चाहिँ हाम्रो वेदप्रसाद हाम्रो चाहिँ प्रशासन पार्टबाट पनि चाहिँ हामीले बोलाएका थियौँ। त्यहाँ पनि चाहिँ एउटा चाहिँ ट्राफिकका साथीहरूसँग चाहिँ त्यो भानुचोकको अस्तव्यस्त र त्यसलाई व्यवस्थापन गर्नुको निम्ति केही कुरो चाहिँ ट्राफिक व्यवस्थापनको लागि पनि चाहिँ केही सामग्री चाहिने भएको कारणले गर्दाखेरि सुशासन समितिको तर्फबाट चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ या हाम्रो नगर चाहिँ हाम्रो चाहिँ मेयर कोषबाट कहाँबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट भएको हुँदाखेरि सायद साथीहरू मेयरज्यूलाई भेट्न आउनेछ र त्यसलाई पनि चाहिँ मैले ध्यान आकर्षण गराएँ। र अर्को कुरो सुरज बाबु यहाँ हुनुहुन्छ, त्यो हाम्रो घन्टाघरको अगाडिपट्टिको जुन देशी लाइनको चाहिँ मेन अहिले त्यो अस्ति ढलाइ गरेर चाहिँ केही दिन चाहिँ साम्य भएको छ, त्यो चाहिँ एकदमै अब आउँदो दिनहरूमा चाहिँ त्यो 10 टन र 12 टन 15 टनको गाडीहरू कुद्छ। त्यसले गर्दा त्यहाँ चाहिँ एउटा चाहिँ एक्सपोलको अस्ति पनि मैले भनेको थिएँ, काहीँ नगरपालिकाको कुनै ठाउँमा चाहिँ बाटोहरू चाहिँ बनाउँदाखेरि चाहिँ तुरुन्तै यसपालि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। नगरपालिका अन्तर्गत चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ अक्सपोलको चाहिँ त्यो चाहिँ अलिक स्लो टाइपको चाहिँ एउटा चाहिँ अलिकति चाहिँ बाटो त्यहाँ बनाइदिएको खण्डमा चाहिँ घटना दुर्घटना र आगामी दिनमा त्यस्तो समस्या हुँदैन, त्यसलाई पनि चाहिँ सम्बोधन होस् भन्न चाहन्छु। किनभने वार्डमा हामीसँग बजेट कम छ, नगरबाट चाहिँ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अरू कुरो त अब यो बस स्ट्यान्ड सम्बन्धको कुरो आएको छ, यसलाई चाहिँ एकदमै विनम्र अनुरोध छ। यो चाहिँ केही दिनभित्रमै यो ब्याट्री त आज भोलि नै चाहिन्छ, यो कुरो चाहिँ मैले राखेँ। धन्यवाद पनि दिन चाहन्छु हजुरहरूलाई।
विशेष गरी नगरपालिकाले राजस्व उठाउने कुरामा पत्र पठाउनु भएको छ। काठको घर, माटोको घर समेतको डिजाइन नक्सा त्यो के के गरेर मात्रै अरू प्रक्रियाहरू सिफारिस गर्ने कुराहरू, घर नक्सा पास गर्ने कुराहरू चाहिँ ल्याउनुपर्छ भन्दाखेरि अब धरान पुरानो साबिकमा चाहिँ त्यो समस्या नहोला, तर के अरे पूर्व पाँचकन्या र विष्णु पादुकाकोमा त माटोको घर छ, काठको घर छ, त्यो 50 वर्ष अगाडिदेखि बनेको छ, त्यो त कसरी इस्टामेट गरेर ल्याएर कसरी त्यसको चाहिँ तिर्ने भन्ने कुरामा अलिकति हामी 20 र 4 5 6 पनि जस्तो लाग्छ मलाई, 6 पनि केही जस्तो लाग्छ र 5 पनि हामी अलिकति समस्यामा छौँ त्यहाँ। त्यो विषयमा चाहिँ अलिकति त्यो चाहिँ अव्यवहारिक हो कि भोलि हामी सिफारिसहरू अब त्यो के अरे घरको चाहिँ कर नतिरिकन हामी सिफारिस नदिँदाखेरि उहाँहरूको काम अवरुद्ध हुने कुराहरू रहन्छ। त्यस विषयमा चाहिँ यो पूर्व पाँचकन्या र विष्णु पादुकाको विषयमा चाहिँ केही अलिकति त्यसमा चाहिँ यो विषयमा चाहिँ केही छलफल हुनुपर्छ अथवा त्यसको विषयमा चाहिँ परामर्श पनि लिनुपर्छ कि भन्ने मेरो भनाइ अलिक अव्यवहारिक छ। भोलि हामी जनप्रतिनिधिले गाली खाने कुरा हो त्यहाँ, होइन? अब कहिले बाजेले बनाएको घर छ, नाति बसिरहेछ, होइन? कति त घरै छोडेर हिँडिसकेको मान्छेहरू छ। त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भनेर मेयर साहबलाई ध्यान आकर्षण गराएँ र आर्थिक महाशाखालाई यति भन्न चाहेँ। धन्यवाद।
मैले लाई पनि विपदले क्षति गरेको थियो, त्यो फाइल सायद नगरपालिकामा आएको हुनुपर्छ, त्यो यहाँ देखिएन, त्यसलाई पनि अर्को कार्यपालिकामा ल्याइदिनु अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बजेट तर्जुमा समितिको अन्तिम चरणमा चाहिँ राष्ट्रपति रनिङ कप खेलको बजेट चाहिँ काटिएछ। अब त्यो प्राविधिक मिस्टेक कारणले काटियो वा नियतवश काटिएको हो, त्यसमा चाहिँ हाम्रो सरकारी विद्यालयहरूको चाहिँ 4वटा विधामा खेलकुद प्रतियोगिता हुन्छ र जिल्ला स्तरीय हुँदै प्रदेश स्तरीय हुँदै सङ्घ स्तरीय खेलकुद हुने रकम जुन 6 लाख भनेर आवश्यकता थियो त्यो प्रस्तावमा राखेको थियो, त्यो रकम काटिएछ। त्यो अनिवार्य दायित्वभित्र रहेको हुनाले मैले मेयर साहबलाई पनि जानकारी चाहिँ गराएको थिएँ। यही कार्यपालिका बैठकमा त्यसलाई विविधको एजेन्डामा हालेर त्यसको स्रोत सुनिश्चित गरेर त्यो रकम पनि उपलब्ध गराइदिन अनुरोध गर्दछु।
धन्यवाद छ। अब एकछिन है, विविधमा गरि नै हाल्छु, केही छैन। पालिका दामको पनि एकछिन म फोन गर्छु, के हुन्छ टुङ्गाइहाल्नुहोस्। विविधमा फेरि छ आर्थिक सहयोगको कुरा। विराटनगर निवासी सुरज मण्डल आगो लागि मा परेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार गराइरहेकोले निजको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको हुँदा थप उपचारका लागि एम्बुलेन्स मार्फत काठमाडौँ लैजान मिति 82/6/31 गते नगर प्रमुख स्तरीय निर्णय अनुसार एम्बुलेन्स भाडा स्वरूप 25,000 उपलब्ध गराइएको हुँदा उक्त भाडा यो बैठकबाट अनुमोदन गर्नका लागि अनुरोध गर्न चाहन्छु। नम्बर 2 मा छ धरान उपमहानगरपालिका।